टेक्नो केएनपी च्यानलमा स्वागत छ। एमसीबी भनेको के हो र ओभरलोड हुँदा अनि सर्ट सर्किट हुँदा एमसीबीले कसरी प्रोटेक्सन्स गर्ने गर्दछ, एकदमै सरल भाषामा बुझाउने कोसिस गरेको छु। पुरा भिडियो हेर्नुहोला। एमसीबी एउटा यस्तो इलेक्ट्रोम्याग्नेटिक डिभाइस हो जसले सर्ट सर्किट र ओभरलोड करेन्ट फ्लो हुँदा अटोमेटिकल्ली सर्किटलाई ओपन गरेर करेन्ट फ्लोलाई रोक्ने काम गर्छ र पुरा सर्किटलाई ड्यामेज हुनबाट बचाउँछ। ओभरलोड भन्ने बित्तिकै मानौँ यदि एमसीबीको क्षमता 10 एम्पियर छ तर 12 एम्पियरको करेन्ट फ्लो भइरहेको छ भने यो अवस्थालाई ओभरलोड कन्डिसन्स भनिन्छ। यो अवस्थामा दुईवटा धातुले बनेको बाइमेटल स्ट्रिपले काम गर्ने गर्छ। जब ओभरलोड हुन्छ तब हाई करेन्टको कारणले गर्दा हिट पैदा हुन जान्छ। यही हिटको कारणले गर्दा बाइमेटल स्ट्रिप बेन्ड हुँदै जान्छ, अर्थात् बाङ्गो हुन्छ, जसले गर्दा एमसीबी स्ट्रिप हुन्छ र सर्किटलाई ओपन गरिदिन्छ। सर्किट ओपन हुने बित्तिकै करेन्ट फ्लो हुन पाउँदैन, तर यहाँ आग पैदा भएको कारणले गर्दा प्लास्टिक बडीलाई ड्यामेज हुनबाट जोगाउनको लागि आर्क च्याम्बर प्रयोग गरिएको हुन्छ। यसले गर्दा पैदा भएको आगलाई विभाजित गरेर घटाउँदै विलीन बनाइदिएको हुन्छ। यसरी ओभरलोड कन्डिसन्समा एमसीबीले काम गरेको हुन्छ। कहिलेकाहीँ तपाईहरूले प्लगमा डिभाइसहरू या तारहरू जोड्दा अचानक पड्किन जान्छ। यसको मेन कारण भनेकै न्युट्रल र फेज एक आपसमा कनेक्सन भएर हुने गर्छ, जसले गर्दा पुरा सिस्टमलाई नै ड्यामेज गर्न सक्छ। यो कन्डिसनलाई सर्ट सर्किट कन्डिसन्स भनिन्छ, जहाँ सोलेनोइडको मुख्य भूमिका रहेको हुन्छ। सर्ट सर्किट हुँदा हाई एमाउन्ट करेन्ट पैदा हुन्छ, जुन मेटल स्ट्रिप हुँदै सोलेनोइडबाट पास हुन्छ। जब हाई करेन्ट सोलेनोइडबाट पास हुन्छ तब यहाँ म्याग्नेटिक फिल्ड पैदा हुन्छ। यो म्याग्नेटिक फिल्डले स्प्रिङले फिट गरेको स्लगलाई मुभ गरिदिन्छ, जसले गर्दा सर्किटलाई ओपन गरिदिन्छ, अर्थात् स्ट्रिप गरिदिन्छ र करेन्टलाई फ्लो हुन दिँदैन। यसरी सर्ट सर्किट हुँदा अत्यन्तै छिटो रियाक्सनका साथ पुरा सर्किटलाई नै सेभ गर्न मद्दत गर्छ। रेटिङको आधारमा type B, type C, type D, type K र टाइप जेड गरी 5 प्रकारको एमसीबी रहेको हुन्छ। Type B MCB light load डिभाइसहरूको लागि प्रयोग गरिन्छ, जसको ट्रिपिङ रेट 3 देखि 5 गुणा रहेको हुन्छ। यसको मतलब 30 देखि 50 एम्पियरको लोड करेन्ट फ्लो हुने बित्तिकै यसले 1 सेकेन्डभित्र ट्रिप गरेर करेन्ट फ्लो रोक्ने काम गर्दछ। Type C MCB high inductive डिभाइसहरू जस्तै आइरन, एसी, मोटर, कुलर इत्यादि जस्ता डिभाइसहरूको लागि प्रयोग गरिन्छ, जसको ट्रिपिङ रेन्ज भनेको 5 देखि 10 गुणा रहेको हुन्छ। टाइप डी र टाइप के। टाइप डी र टाइप के एमसीबी एकदमै भेरी हाई इन्डक्टिभ डिभाइसहरू जस्तै एक्सरे मेसिन्स, वेल्डिङ मेसिन्सहरू, ट्रान्सफर्मर इत्यादि जुन इन्डस्ट्रीहरूमा युज हुने डिभाइसहरूको लागि प्रयोग गरिन्छ। टाइप डीको ट्रिपिङ रेन्ज भनेको 10 देखि 20 गुणा रहेको छ भने टाइप के को ट्रिपिङ रेन्ज भनेको 10 देखि 15 गुणा रहेको हुन्छ। टाइप जेड एमसीबीको ट्रिपिङ रेन्ज भनेको 2 देखि 3 गुणा रहेको हुन्छ, जुन चाहिँ सेमिकन्डक्टर सर्किटहरू, मस्फेट सर्किटहरू इत्यादिको लागि यो एमसीबी प्रयोग गरिएको हुन्छ। भिडियोमा एकदमै सरल भाषामा एमसीबीको बारेमा बताउने कोसिस गरेको छु। आशा छ तपाईँहरूले बुझ्नुभयो होला। यदि बुझ्नुभएको छैन भने कमेन्ट सेक्सनमा लेख्नुहोला र यो भिडियोलाई पुरा हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यसरी नै माया र साथ दिनुहोला, जसको कारणले गर्दा मलाई उत्प्रेरणा मिलोस्, साहस मिलोस् र अझ धेरै जानकारीहरू दिने मौका मिलोस्।